मैले भ्यालु बाजेलाई केही दिन अगाडि पत्रकारहरूकै अगाडि भने हुँ, त्यो भ्यालु बाजेलाई लिएर आइदियो केटाकेटी हो बिचरा, त्यो लाइफमा बसेर जाँड खाएर त्यो बुढाको मैले काल आँखामा देखिसकेँ भन्ने, मैले भनेको 2-3 हप्तामा बुढै मऱ्यो, अचम्मै लाग्यो हामीलाई त।
अह
एक दिन यसको भण्डाफोर हुन्छ र जुन दिन यिनीहरूले गरेको ठाउँमा अप्ठ्यारो पर्छ अनि त्यो दिन यिनीहरूलाई बाँसको कप्टेर हान्दै लखार्छौँ हामी।
अह
अनि यत्रो यत्रो लौरा बोकेर अनि कहाँ कहाँ बस्छन्, कुन कुन ठाउँमा बस्छ, हामीलाई त यिनीहरूको आन्द्रा भुँडी थाहा छ नि त।
अह
अनि घरमा थुत्दै ल्याउँदै सडकमा ल्याएर चाहिँ यसरी गोरु कुटे जसरी कुटेपछि अनि ठाउँमा आउँछन् यिनीहरू।
होइन।
मैले भ्यालु बाजेलाई केही दिन अगाडि पत्रकारहरूकै अगाडि भने हुँ, त्यो भ्यालु बाजेलाई लिएर आइदियो केटाकेटी हो बिचरा, त्यो लाइफमा बसेर जाँड खाएर त्यो बुढाको मैले काल आँखामा देखिसकेँ भन्ने, मैले भनेको 2-3 हप्तामा बुढै मऱ्यो, अचम्मै लाग्यो हामीलाई त।
अह
यो समाजमा के छ भने अहिले हरेराम कीर्तन या भजन सुन्दैनन्, अहिले के रे तेरी के के यस्ता यस्ता यो ढाकचाक ढुकचुक टाकटाक टुकचुक टाकटाक टुङटुङ होइन होइन, भोकटे ठाउँ मात्र ओकटे स्याउ ल्याइदिउँ कि केरा यस्ता यस्ता चल्छ यहाँ।
पक्नुस् त।
अहिले हरे कृष्ण राम गोविन्द चल्दैन होइन, उनीहरूलाई त्यो थाहा नै हुँदैन।
उहुँ, उहुँ,
अहिले बिहोसमा छन्, अहिले सरकार पनि अन्धेलमा छन्, सरकार पनि धराप स्थलमा छन्। अहिले सरकार कुन बेला कहाँ पुग्छ भने त्यो पनि थाहा छैन।
उहुँ, उहुँ,
जनता के बोल्दैछु र के गर्दैछु भने जनतालाई पनि थाहा छैन। बिहोस अन्धधुन्नमा दौडिरहेछ संसार।
उहुँ,
केलाई बस्नु यो त आइन दुई हातमा लायो दुई, या जति राम्रो काम गरे पनि हामी फटा चोर डाँका बन्दी रहेछौँ। यस्ता यस्ता यस्तो यसरी काम गर्नुभन्दा त बरु विदेशमा गएर बेल्चा ठोकेर खानु राम्रो। एक दिन यसको भण्डाफोर हुन्छ र जुन दिन यिनीहरूले गरेको ठाउँमा अप्ठ्यारो पर्छ अनि त्यो दिन यिनीहरूलाई बाँसको कप्टेर हान्दै लखार्छौँ हामी।
अह
अनि यत्रो यत्रो लौरा बोकेर अनि कहाँ कहाँ बस्छन्, कुन कुन ठाउँमा बस्छ, हामीलाई त यिनीहरूको आन्द्रा भुँडी थाहा छ नि त।
अह
अनि घरमा थुत्दै ल्याउँदै सडकमा ल्याएर चाहिँ यसरी गोरु कुटे जसरी कुटेपछि अनि ठाउँमा आउँछन् यिनीहरू। अब बिचरा गरिब परिवारहरू त्यही त हो नि, अब केही हुँदैन बिचरा।
होइन क्या।
यसो मान्छेले 1-1.5 लाख रुपियाँ दियो भने कस्ता कस्ता केस लुकाएर बसिया छन् यो संसारमा।
अह
पत्रकारज्यू अब नभनौँ भन्यो भने लाज लाग्छ होइन।
उहुँ।
यो देशमा धेरै अनर्थहरू मान्छेहरू पारा पाराका छन्।
प्रकाश भुजेल हामीसँग हुनुहुन्छ। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आराम कुशलै छु।
तपाईँ हामी सबै नेपालीहरूले रुचाइएका अर्ग्यानिक कलाकार भेलु बाजेको दुःखद मृत्यु भयो, यो विषयलाई कसरी लिनुभएको छ?
तपाईँ जस्तो दुःखद हुनुहुन्छ म पनि त्यस्तै दुःखद हो यो संसारमा। एक दिन त यो संसार छोडेर जानु छ, तर कोही मर्दाखेरि सलामी 21 तोप पाउने, कोही पाउँदा लास कुर्नी मलामे नपाउने होइन। यो विचित्रको संसारमा विचित्र विचित्रको कुरा, विचित्र विचित्रको कार्य देखिन पाएका छौँ, त्यसमा एकदम दुखी छु म।
यही समाज हो जस्तो अलिकति भाइरल हुँदाखेरि लाइफ स्टाइलै चेन्ज हुन्छ। भेलु बाजे पनि धेरैको मन मस्तिष्कमा झुन्डिँदै गर्दाखेरि उनको लाइफ स्टाइल त कहिल्यै सुध्रिएनछ भनेपछि उनलाई मिडियाकर्मीदेखि त्यो टेलिसिरियल मेकरदेखि म्युजिक भिडियो मेकरहरूले युज मात्रै गरेका थिए भन्न मिल्यो।
अब त्यस्तो भन्न नि मिलेन। अब सामाजिक सञ्जालले भेलु बाजेलाई एउटा विकट जिल्लामा बसिरहेको व्यक्तिलाई सामाजिक सञ्जालको हरेक मोबाइलमा जानी पनि बनायो, जानी पनि बनायो, यो संसार चाँडो छोड्ने पनि बनाइदियो। त्यसकै कारणले त्यो बुढाको जिन्दगी पनि गयो।
नामले मात्रै पनि त हुँदो रहेछ नि, माम पनि चाहिँदो रहेछ, दाम भएन, खाली पेट भयो होइन।
त्यहाँ दाम भएन क्या बुढालाई, त्यहाँ यस्तो भयो, अब उहाँको नाम भयो, त्यहाँ दाम ठिक्क भयो, त्यो दाम दिन थालेपछि बुढा रक्सी खाएर झ्याप भएर आउने समस्या त्यस्तो आउँछ।
जस्तो आजभन्दा 5-6 महिना अगाडि उनले आफ्नी श्रीमती पनि गुमाए, त्यतिखेर न्युज पनि आइरहेको थियो भेलु बाजे इन्डिया पुगेर रोइरहेका थिए कि त्यो माहौल यस्तो थियो कि भेलु बाजेले आफ्नो श्रीमतीको अन्तिम दाह सत्कार गर्नको निम्ति 15,000 पनि नपाएर छटपटाइरहेका थिए भनेपछि कस्तो पीडा थियो होला भेलु बाजेलाई जीवनमा हेर्नु त।
हजुर हजुर। अब भ्यालु बाजेको पीडामा हामी सबैजना अहिले दुखी छौँ पत्रकारज्यू। किन दुखी छौँ भन्दाखेरि वास्तविकमा भेलु बाजेको भएको के हो ठेट समाचार नआइकन उहाँको यो दाह संस्कार गरियो भन्ने पनि सुनिया छ, तर कतै पैसातिर बिके कि जस्तो पनि त्यो मलाई महसुस भएको छ, तर त्यो होइन होला मलाई जहाँसम्म लाग्छ। तर के भएर मरेको त्यसको चाहिँ निचोड जरो पत्ता नलाइकन त्यत्तिकै लगेर मान्छेलाई जलाउन पाइँदैन, कसै कोही छैन भनेर हेप्न पाइँदैन। हामीले बोल्यौँ भने फेरि यो ध्रुव सत्य हुन्छ, फेरि विचार गर्नु होला, त्यही भन्न चाहन्छु।
यो त मृत्युपछिका कुरा हो नि। अहिले हामी आउँछौँ कानुनी पाटादेखि के छ त यसको विषयमा। जस्तो भेलु बाजे मृत्यु हुनुभन्दा अगाडि पनि एउटा सोझोपनको फाइदा उठाएर उनलाई जबरजस्ती जाँड खुवाएर एउटा बिरामी मान्छेलाई टिकटक लाइभमा जबरजस्ती राखेर कति युज गरिरहेको थियो। तपाईँ त आफै पनि टिकटक युजर हुनुहुन्थ्यो। भेलु बाजेले त्यो पीडा पोख्दा पोख्दै घर जान्छु भन्दा भन्दै पनि जबरजस्ती राख्दाखेरि त त्यो पनि त एउटा जिउँदै मारेको उदाहरण होइन भने।
त्योभन्दा पनि अब उहाँले के को लागि राख्नुभयो, आफ्नो स्वार्थको लागि राख्नुभयो कि अब कसको स्वार्थको लागि, तर त्यतिसम्म राख्नुपर्ने आवश्यकता मैले त देखाएको थिइनँ। अब नियम र कानुनले हो भने कसैलाई इच्छा विपरीत काम गराउनु हुन्न। रक्सी जस्तो चिज खुवाएर, ज्यानमारा चिज खुवाएर लाइफमा बासेर अनेक आवश्यक कुराहरू मुख छान्ने मान्छेलाई छान्न लगाउनु भने त्यो पनि एकपट्टिको समाजको अराजकता हो र त्यसलाई कानुनले कारवाही गर्छ।
यदि भेलु बाजे हृष्टपुष्ट थिए, निरोगी थिए भने अहिले सामान्य रूपमा अल्कोहल त जसले पनि युज गर्छ, तर भेलु बाजे लास्ट स्टेजमै थिए नि त त्यो।
मैले त्यस्तै हुन्छ भनेर हेमराज भुजेललाई ल्याएर मैले अहिले आश्रममा राखिदिएको छु, ताकि उसको जिन्दगी पनि भ्यालुबाजीभन्दा अगाडि मर्थ्यो होला सायद। अहिले हेर्न जानुस्, हेमराज भुजेलको स्थिति हेर्न जानु न, अहिले टक्क पहिला 30-35 किलोको मान्छे, 40 किलोको मान्छे अहिले 60-70 किलोको ढप्प भएर मटाएर पनि गाला पनि पुक्क, नारी सारी ठुलो, भुँडीमा लाम्टा टक्क होइन। पहिला डङरङ डङरङ भुइँमा लड्ने छोप्पा रोग थियो पनि अहिले त्यो पनि रोग पनि निको भइसकेको छ।
यदि भेलु बाजेले तपाईँ जत्तिकै सही सत्य मान्छे भेट भएको भए त जीवन अझै लामो चलाउने रहेछन्।
मैले भ्यालुबाजेलाई केही दिन अगाडि पत्रकारहरूकै अगाडि भने हुँ, त्यो भ्यालुबाजेलाई लिएर आइदेऊ केटाकेटी हो, बिचरा त्यो लाइफमा बसेर जाँड खाएर त्यो बुढाको मैले काल आँखामा देखिसकेँ भनिदिएँ। मैले भनेको 2-3 हप्तामा बुढै मऱ्यो, अचम्मै लाग्यो हामीलाई त। पत्रकार
कतिसम्म गरिएको थियो भने जब भेलु बाजे टिकटक लाइभका भिडियोहरू त जसले नै स्क्रिनसट गरेर हालिरहेको हुन्छ, एकदम उता चर्चित मान्छे हुन्, स्वाभाविकै हाल्छन्। भेलु बाजे टोयलेट जाँदा पनि त्यो क्यामेरा त्यतै देखाएर लाइभ देखाएर लिन जबरजस्ती कुदेर तानेर ल्याएको भिडियो हेर्नु भयो।
यो समाजमा के छ भने अहिले हरेराम कीर्तन या भजन सुन्दैनन्, अहिले के रे तेरी के के यस्ता यस्ता यो ढाकचाक ढुकचुक टाकटाक टुकचुक टाकटाक टुङटुङ होइन होइन, भोकटे ठाउँ मात्र ओकटे स्याउ ल्याइदिउँ कि केरा यस्ता यस्ता चल्छ यहाँ।
पक्नुस् त।
अहिले हरे कृष्ण राम गोविन्द चल्दैन होइन, उनीहरूलाई त्यो थाहा नै हुँदैन। अहिले बिहोसमा छन्, अहिले सरकार पनि अन्धेलमा छन्, सरकार पनि धराप स्थलमा छन्। अहिले सरकार कुन बेला कहाँ पुग्छ भने त्यो पनि थाहा छैन। जनता के बोल्दैछु र के गर्दैछु भने जनतालाई पनि थाहा छैन। बिहोस अन्धधुन्नमा दौडिरहेछ संसार। त्यही भएर नेपाल छोड्दैछु म पनि।
नेपाल चाहिँ किन छोड्ने गुरु?
केलाई बस्नु यो त आइन दुई हातमा लायो दुई, या जति राम्रो काम गरे पनि हामी फटा चोर डाँका बन्दी रहेछौँ। यस्ता यस्ता यस्तो यसरी काम गर्नुभन्दा त बरु विदेशमा गएर बेल्चा ठोकेर खानु राम्रो होइन।
बेल्चा ठोक्नै जाने हो प्रकाश गुरु अब विदेश?
अनि के प्रकाश भुजेल जमानामा बेल्चा नठोकिया हो र भने यिनीहरूले त मलाई फसाउनको लागि बारम्बार हरेक केसदेखि लगाएर चौकी लर थुनेर म त बारम्बार बाँचेको छु। यिनीहरूको बेजोतीमा म के बस्नु पाइँदैन थियो। यिनीहरूले त अझै पनि बेइज्जत गर्छन् मलाई।
अहिलेसम्म यत्रो प्रहार गर्दा त सहेर त्यसलाई प्रतिरक्षा गर्दै हिँडेका प्रकाश गुरु भागेर विदेश जान मिल्यो त?
म थाकेको होइन, म डराएको होइन, म अझै थाकेको होइन, डराएको होइन।
अझै थाक्नु भएन कि?
मलाई बेलायत जस्तो त्यस्तो ठुलो देशको राष्ट्रपति, त्यहाँको रोयल फ्यामिली राजा खानदानको परिवारले बोलाएपछि जान लाउँ, ठुलो कुरो गऱ्यो भन्ला झाँक्रीलाई फेरि
होइन, उनीहरू धनी होलान्, सुविधा सम्पन्नशाली होलान्, तर देश त आफ्नो मातृभूमि जन्मभूमि नेपालै ठुलो हो नि नेपालीहरूको लागि।
होइन। मलाई बोलायो नि त बेलायतको अब रोयल फ्यामिली राजा परिवारले राष्ट्रपतिले बोलाएपछि म जान पाउँदिनँ भने कसैलाई टाउको दुखै होइन नि त। यो मेरो इच्छा होइन। प्रकाश भुजेललाई विदेशले चिने नेपालले चिनेन भन्न खोजे हो क्या। यिनीहरूले चोर काम फटा काम गरेर अदालतमा गएर मुद्दा हालेर पुलिस प्रशासनलाई मुद्दा हालेर मेरो केही हाँसिनेवाला छैन। एक दिन यसको भण्डाफोर हुन्छ र जुन दिन यिनीहरूले गरेको ठाउँमा अप्ठ्यारो पर्छ अनि त्यो दिन यिनीहरूलाई बाँसको कप्टेर हान्दै लखाड्छौँ हामी। अनि यत्रो यत्रो लौरा बोकेर अनि कहाँ कहाँ बस्छन्, कुन कुन ठाउँमा बस्छ, हामीलाई त यिनीहरूको आन्द्रा भुँडी थाहा छ नि त। अनि घरमा थुत्दै ल्याउँदै सडकमा ल्याएर चाहिँ यसरी गोरु कुटे जसरी कुटेपछि अनि ठाउँमा आउँछन् यिनीहरू।
होइन, जस्तो एकैछिन भेलु बाजेको केसमा जोड्यौँ होइन, जुन मृत्यु हुनु भन्दाखेरि केही अगाडि छिमेकी महिलाले जसरी उनलाई पहिल्यैदेखि लाइभमा युज गर्थिन्, उनलाई त्यो दिन पनि बोलाएको र भेलु बाजेले चुरोट खाएको न्युमा तन्दा जलेको उस आवेगमा मरासन्न हुने गरी कुटपिट भएको भन्ने आरोप पनि आइरहेको थियो।
हजुर।
त्यसरी कुट्न मिल्छ यदि सत्यता छ भने?
थेट पत्रकारज्यू, तपाईँ पनि भ्रममुख्य खेती नगर्नु होला। तपाईँले मरण दसी दलले कुटेको छ भनेर रेको कुरा सुन्ने हो तपाईँ? तपाईँले भ्यालु बाजे कुटिया देखाएको छ र? मैले कुटिया भन्ने भने भोलि मलाई चाहिँ प्रमाणले भने के देखाउँछ?
होइन, उहाँका ज्वाइँहरूले सामाजिक सञ्जालमा बोलेका छन्,
आहा, म नदेखाएको कुरा म भन्दै भन्दिनँ।
यदि सत्यता छ भन्ने अप्सन छ।
अब म पत्रकारज्यूहरू तपाईँहरूले चाहिँ मलाई नचाहेको कुरा गरेर यहाँ आएर यसरी भन्ने भनेर म भन्नेवाला छैन, ज्यान गए पनि। अब भ्यालु बाजे कुटेर मरे कि कालगतिले मरे त्यही भ्यालु बाबुलाई थाहा होला कि मर्ने बेला देख्ने मान्छेलाई थाहा होला, होइन? होइन भने त्यो अर्काले ड्याङ्का ड्याम बाम धुलाई कुट्या भने त्यही मर्थ्यो त कुट्ने मान्छे त।
होइन, जस्तो अब किटानी जाहेरी दिइयो, फेरि आफन्तहरूले लास जलायो नि त, पोस्टमार्टम रिपोर्ट नआइकन।
जाहेरी त यार नेपालमा जाहेरी हेर्न जानुहुन्छ भने 5-6 टडक होला एउटै चौकीमा।
होइन, पोस्टमार्टम रिपोर्ट त आउनु पर्थ्यो नि त अन्त्येष्टि गर्न, के परिवारहरू आफन्तहरू बिकेका हुन् भन्ने क्वेसन पनि उठिरहेछ क्या।
अब बिचरा गरिब परिवारहरू त्यही त हो नि, अब केही हुँदैन बिचरा। यसो मान्छेले 1-1.5 लाख रुपियाँ दियो भने कस्ता कस्ता केस लुकाएर बसिया छन् यो संसारमा। पत्रकारज्यू अब नभनौँ भन्यो भने लाज लाग्छ होइन। यो देशमा धेरै अनर्थहरू मान्छेहरू पारा पाराका छन्। गीत पनि पारा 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 भन्ने एउटा गीत छ त होइन। हो, ऊ भेटेनहरूको गीत सुन्नुहोस् होइन, यमबुद्धको गीत सुन्नु, लाउरेको गीत सुन्नु, दिमाग ठन्डा बनाएर बस्नुहोस्।
छानबिन त हुनु पर्यो होइन, सही सत्य।
अब कसले गर्ने छानबिन? तपाईँले गर्ने होइन, मैले गर्ने होइन। उनीहरूले गर्नेले गरिदिँदैन छानबिन कि मेरो हातमा सत्ता मेरो हातमा पाउँछ आयोस्, मलाई प्रधानमन्त्री बनाउनु, म सबैको छानबिन गर्छु, म तपाईँको पनि गरौँला। प्रधानमन्त्री बनाइदिनुहोस् ल, यही आग्रह छ। मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँहरूलाई अन्तर्राष्ट्रिय मिडिया बनाइदिउँला, राष्ट्रिय मिडिया बनाइदिउँला, राष्ट्रिय मिडियालाई चाहिँ ल्याएर युट्युबमा राखिदिउँला होइन। हो, यो मेरो प्रतिबद्धता, यो चाहिँ जाहेर गर्नु ल।
पक्कै पनि भेलुबाज।
यो कुरा चाहिँ याद गर्नुहोस्। तपाईँहरूलाई म प्रधानमन्त्री बनाएको दिनमा राष्ट्रिय मिडिया युट्युब बन्छ, युट्युब राष्ट्रिय मिडिया किन बन्छ भने राष्ट्रिय मिडिया मार्केटिङमा चल्छ, सबै मिडिया होइन, फेरि एक दुईजना त सध्य छन्, कोही कोही मिडियाहरू मार्केटिङमा चल्छन्, पैसा दिएनन् भने अनि समाचार बनाउँछन्। अनि तपाईँहरू अहिले युट्युब युट्युब भनिरहन्छ, युट्युबको काम चाहिँ के भइरहेछ भने अन the spot जे पाए त्यही हाल्दैछ क्या। बुढी पहिला गएको पनि हालिरहेको छ, अर्काको बुढाबुढी सुतिया पनि हालिदिएको छ, कुटिया पनि हालिदिएको छ, लुटिया पनि हालिदिएको छ। वास्तविकमा तपाईँहरू चाहिँ वज्र बन्नु भएको छ। राष्ट्रिय मिडिया चाहिँ छेपाराको गतिमा दौडिरहेछ क्या, छेपारा भन्दा चिप्ले गिराको गतिमा। वास्तविकमा तपाईँहरू हो राष्ट्रिय मिडिया भने, चिनेनन् जनताले, युट्युब युट्युब भनेर गाली गर्छन्, तर तपाईँहरू बिचरा न अफिस झोलामा क्यामेरा र फुत्रो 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 हिँड्नुहुन्छ, जहाँ मान्छेले जे गरेछ त्यही खिचेर हालिदिनुहुन्छ। मलाई बहुत दुःख लाग्छ तपाईँहरूको, जति हाम्रा युट्युब साथीहरूको हालत देखेर मलाई यस्तो दुःख लाग्छ कि मोबाइलले एडिट गरेर भिडियो हाल्नु हुँदो रहेछ।
पक्कै पनि
यस्तो समस्या त मैले लाइफमा देखेकै थिइनँ। अरू कम्प्युटरमा एडिट गरेर हाले, कोही साथीहरू चाहिँ क्यामेरामा खिचे मोबाइलमा भिडियो हाल्छ नि, के गर्यो भने त यो एडिट गर्न लाएर छ मोबाइलबाट। मलाई यस्तो दुःख लाग्यो कि सबैले कम्प्युटरमा गर्न पाएस्, अफिस होस् भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि अब गुरु होइन, पक्कै पनि अब भेलु बाजे यो संसारमा त आउनुहुन्न होइन, उनको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्।
समाचार। हजुर हजुर।
यो अहिले जुन भगवानको एउटा दर्शन गरिरहेको छ, भगवान्ले र उनलाई स्वर्गमा लगुन् पनि। जाँदा जाँदै भेलु बाजेलाई कसरी सम्झिनुहुन्छ?
अब एउटा छोटो समयमा सबैलाई हँसाएर तेरीमा के के एउटा उहाँले के शब्द बोल्नुहुन्छ क्या,
पक्नुहोस् पक्नुहोस् त पक्नुहोस्, बिल्कुल बिल्कुल माटोक्री।
बिल्कुल बिल्कुल। अनि एउटा नेतासँग जोडिदिएको थिएँ क्या, लास्टमा यस्तो मिठो लाग्थ्यो कि त्यो शब्दले आज सबैजना हाँस्थे। आज त्यो बुढाको पोस्ट नहाल्ने कोही छैन क्या। आज हेर्नुहोस् प्रत्येक फेसबुकहरूमा भ्यालु बाजेको हार्दिक श्रद्धाञ्जली पोस्ट नहाल्ने मान्छे कोही छैनन्, सबैलाई मन परेका मान्छे हुन्, लोकप्रिय हुन् बिचरा। म बिचरा त भन्न नहुने। त्यस्तै एउटा हेमराज भुजेल पनि अहिले मैले लगेर चाहिँ सुधार केन्द्रमा हालिदिएको छु भने यस्तै छ जिन्दगी पत्रकारज्यू। वैकुण्ठमा बास होस् बर त्यो बुढाको, यो जिन्दगीमा त यस्तो भयो, अर्को जिन्दगी चाहिँ राम्रो होस् भन्न चाहन्छु।